आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। आजको यो श्रृङ्खलामा हामीले अर्थतन्त्रका विभिन्न गतिविधिहरूलाई लिडिङ गर्न सक्ने सबैभन्दा महत्त्वपूर्ण क्षेत्र ब्याङ्किङ क्षेत्र अनि ब्याङ्किङ क्षेत्रका पनि दिग्गज व्यक्तित्वलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। देशको अर्थतन्त्रमा ब्याङ्किङ सेक्टर सबैभन्दा महत्त्वपूर्ण क्षेत्रको रूपमा मानिन्छ। त्यसमा पनि नेपालको ब्याङ्किङ सेक्टरलाई सबैभन्दा अनुशासित र व्यावसायिक क्षेत्र पनि मानिन्छ। त्यसकारणले आज हामीले अर्थतन्त्रका यी सम्पूर्ण क्षेत्रहरूलाई कसरी ब्याङ्किङ क्षेत्रले लिडिङ गरिराखेको छ, यी र यस्ता प्रश्नहरूको जवाफ खोज्नका लागि भरतराज ढकालज्यूलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँ मुक्तिनाथ विकास ब्याङ्कका अध्यक्ष हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
ब्याङ्किङ क्षेत्र मैले भन्दा भन्दै ठिकै भने एउटा सबैभन्दा व्यावसायिक अनि अनुशासित क्षेत्र
एकदमै हो
है। नेपालको ब्याङ्किङ क्षेत्रमा अहिलेको पछिल्लो अवस्थामा तरलता अभाव देखिएको छ, कारण के हो?
यो अलि धेरै नै भयो। अब हुन त बेला बेलामा तरलताको उतार चढाव चाहिँ भइराखेको हो नेपालमा, होइन? तर अहिले पछिल्लो क्रमको चाहिँ तरलताको चाहिँ अभाव अलि चाहिँ लम्बिएको पनि छ र अहिले तपाईँले ब्याङ्कहरूले जुन एउटा निक्षेपका योजनाहरू ल्याएका चाहिँ छन्, यो योजनाहरू देख्दाखेरि पनि यो तरलताको समस्या चाहिँ अलि लामो समयसम्म जान्छ कि भन्ने पनि एउटा कुराहरू चलिरहेको अवस्था चाहिँ छ। र अहिलेको समस्यामा चाहिँ यो समस्या कहिलेसम्म जान सक्छ भन्ने कुरा मलाई लाग्छ नेपालमा अहिले कोही पनि नेपाल राष्ट्र ब्याङ्कदेखि लिएर कसैले पनि यसलाई चाहिँ अनुमान गर्न सकेको चाहिँ छैन। र मैले विगतमा नि भन्ने गर्थेँ, अब हामी यदि जबसम्म ब्याङ्कको लगानी उत्पादनमूलक क्षेत्रमा जोडिँदैन तबसम्म चाहिँ नेपालमा चाहिँ तरलताको समस्या चाहिँ आइ नै रहन्छ। त्यसकारण हामीले यो तरलताको समस्यालाई दिगो रूपमा चाहिँ समाधान गर्नको लागि चाहिँ हामीले यसमा अलिक गहिरो अध्ययन गर्नुपर्ने र अलिक बढी नै हामी चाहिँ जति बेला अभाव भयो त्यति बेला चाहिँ बढी चिन्ता लिन्छौँ, सहज हुँदाखेरि चाहिँ फेरि हामी भुलि पनि हाल्छौँ, होइन? र म त धेरै ठाउँ भन्ने गर्छु, यो प्रकृति संसारमा तपाईँ हेर्नुभयो भने खाने पानी, हावापानी, ढुङ्गा माटो र वन जङ्गलहरू दिएको चाहिँ छ प्रकृतिले। तिनीहरूले नै मान्छेका चाहिँ आधारभूत आवश्यकताहरू पुरा भएका चाहिँ छन्। जबसम्म नेपालले प्रकृतिले दिएका कुराहरूलाई चाहिँ हामीले गहन तरिकाले अध्ययन गर्दैनौँ, त्यो प्रकृतिलाई चाहिँ जबसम्म हामीले अर्थतन्त्रसँग जोड्न सक्दैनौँ तबसम्म नेपालको चाहिँ यो तरलताको समस्या अथवा अहिले देखिएका सारा समस्याहरू चाहिँ छन् आर्थिक नीतिसँग, ती चाहिँ कहिल्यै पनि सफल हुन सक्दैनन् भन्ने मलाई लाग्छ।
जस्तै अहिलेको अवस्थामा देखिराखेको तरलता चाहिँ यो कोभिडको कारणले हुनसक्छ कि अरू केही विभिन्न कारणहरू पनि हुनसक्छ?
अब एउटा त कोभिडको कारण हो, होइन, यो किनभने अब पछिल्लो क्रममा जुन यसले त 2 वर्ष त संसारै ठप्प पनि बनायो, होइन। एउटा त अब हाम्रो नेपालमा खास गरी हाम्रो नेपालीहरूको चाहिँ जीवनशैली अस्वाभाविक रूपले चाहिँ परिवर्तन भएको चाहिँ छ। हाम्रो इन्डियासँग चाहिँ खुला सिमाना चाहिँ छ। हामीले चाहिँ व्यापारलाई चाहिँ एकदम ठुलो, यो पछिल्लो क्रममा हामी 10-15 वर्ष हेर्ने हो भने हामी धेरै चाहिँ हिजोका चाहिँ उद्योगीहरू पनि व्यापारी बनेको, होइन, व्यावसायिक कर्जालाई चाहिँ नेपाल राष्ट्रले प्रोत्साहन गरेको हिजोका दिनमा, होइन। र हामीले खास गरी आयातलाई नै हाम्रो चाहिँ अर्थतन्त्रको चाहिँ अथवा हाम्रो जुन रेभेन्यूको चाहिँ हिस्सा हेर्ने हो भने चाहिँ हामीले भन्सार कर नै अलिक बढी नै देखिएको हुनाले हामीले चाहिँ सामानहरू बढी आयात गरेको हुनाले व्यावसायिक कर्जालाई चाहिँ बढी चाहिँ ब्याङ्कहरूले पनि जोड दिए। र अब यस्तो अवस्था बनिसकेको छ कि नेपालमा जुन नेपाल राष्ट्र ब्याङ्कले यो एलसी खोल्नेदेखि लिएर, होइन, विभिन्न विलासिता वस्तुहरूलाई चाहिँ जुन नियन्त्रण गर्ने भनेर चाहिँ केही पोलिसीहरू ल्याएको चाहिँ छ। यसले सिधा तरिकाले हेर्दा त ठिकै हो भन्ने चाहिँ छ, तरै पनि यसलाई चाहिँ यसले मात्रै चाहिँ नेपालको राष्ट्र ब्याङ्कको चाहिँ नीतिहरू चाहिँ सही तरिकाले चाहिँ लागू होलान्, होइन, अथवा यसले चाहिँ जुन पार्ने असर चाहिँ सकारात्मक असर पार्ला भन्ने जुन अनुमान गरिएको चाहिँ छ, मलाई चाहिँ लाग्छ जबसम्म हामी यो खुला सिमानाको बारेमा, होइन, र हामीले चाहिँ जो जुन जति सजिलै तरिकाले चाहिँ सबै मानिसहरूले व्यापार गरिरहेछौँ, यसमा हामीले केही विश्लेषण नगर्ने हो भने चाहिँ यसले चाहिँ ठ्याक्कै सकारात्मक प्रभाव पार्छ भन्ने चाहिँ लाग्दैन।
तर आजको अवस्थामा अहिलेको संसारको चाहिँ विकास क्रमलाई हेर्ने हो भने हामी ओपन इकोनोमी सिस्टममा छौँ, खुला अर्थतन्त्र अपनाइराखेका छौँ अनि ग्लोबल भिलेजको कन्सेप्टमा छौँ। यस्तो बेलामा पनि एलसी रोक्ने, आयात र निर्यातलाई चाहिँ कसरी रोक्न सकिन्छ भनेर पनि संसार चल्ला र भने
यो के हो भने सबै संसारमा सबै देशको आर्थिक अवस्था, होइन, मान्छेको चेतनाको स्तर, शिक्षाको प्रविधिको कुरा एउटै त छैन, होइन। अब हामी चाहिँ संसारमा चाहिँ खुला बजारमा चाहिँ छौँ, होइन, यो 21औँ शताब्दी हो भनेर हामीले अन्तर्राष्ट्रिय बजारमा कसरी प्रतिस्पर्धा गर्न सक्छौँ नेपालको, होइन? न हामीसँग उत्पादन छ, होइन, उत्पादन गरेका वस्तुहरू चाहिँ छन्, न सेवा गरेका क्षेत्रहरूलाई चाहिँ हामीले चाहिँ, होइन, प्रविधि चाहिँ छ।
न प्रविधि छ।
त्यस कारणले हामीले त्यो हिजो राज्यले अब राज्य सञ्चालन गर्ने क्रममा कतिपय नीतिगत व्यवस्थाहरू गर्नुपर्ने अवस्था आएर गर्यो, तैपनि त्यसलाई के बुझ्नु पर्दो भने हाम्रो चाहिँ नेपालको चाहिँ वास्तविक अवस्था यो हो। त्यसले गर्दा चाहिँ हामीले यसलाई अन्तर्राष्ट्रिय जगतलाई हामीले सँग गर्ने हामी नियम कानुन सम्झौता र हाम्रो आन्तरिक रूपमा चाहिँ गर्ने व्यवस्थापन चाहिँ हामीले चाहिँ अलिकति फरक गर्नुपर्ने हुन्थ्यो। हामी चाहिँ नेपालको चाहिँ जुन अवस्था हामी हेर्ने हो भने हामी चाहिँ युरोप अमेरिकासँग हामी प्रतिस्पर्धा गर्न सक्छौँ त? सक्दैनौँ। त्यस कारणले गर्दा चाहिँ हामी त्योभन्दा पनि हाम्रो नेपालको अवस्थालाई हेरेर नै हामीले नीति बनाउनुपर्छ। त्यो अनुसार चाहिँ हामीले चाहिँ हामी जनताहरू चाहिँ आफ्नो क्रियाकलापहरू गर्नुपर्छ। अब मान्छे विरोध गर्ने त गरि नै हाल्छन्, तैपनि आफ्नो देश त जोगाउनु पर्यो पहिला।
अर्थतन्त्र विकास गर्नको लागि यहाँ नमिलिराखेको कुरा चाहिँ के हो सर?
मैले तपाईँलाई अगाडि पनि भने, अब नेपालमा सबैभन्दा राम्रो भनेको हावापानी छ, माटो छ र प्रकृतिले जुन दिएका चाहिँ स्रोतहरू चाहिँ छन् त्यसलाई अधिकतम रूपमा चाहिँ परिचालन गर्न पर्यो।
प्रकृति छ
जबसम्म हामीले पानीलाई उच्चतम रूपमा प्रयोग गर्न सक्दैनौँ होइन, र जबसम्म हामीले माटोलाई उच्चतम रूपमा प्रयोग गर्न सक्दैनौँ तबसम्म हामीले जति नै सुकै अब हिजोको दिनसम्म आजसम्म किन चल्यो भन्नुहुन्छ भने अब हामी चाहिँ दाजुभाइहरू खास गरी अब विभिन्न खाडी मुलुकहरू होइन, मलेसियाहरूमा गएर चाहिँ रोजगार गरे, श्रम गरेर त्यहाँबाट पठाएको पैसाले आजको दिनसम्म चलेको हो। हिजोको दिनसम्म के थियो भने तपाईँको चाहिँ नेपालको व्यापार घाटा र वैदेशिक रोजगारबाट आएको रेमिटेन्सको चाहिँ हिस्सा एउटै एउटै थियो, जसले गर्दा चाहिँ जतिसुकै कुराहरू गरे पनि आखिरी हाम्रो चाहिँ विदेशी मुद्रा सञ्चय ठिकै छ होइन भन्ने भएको चाहिँ थियो। तर अहिले चाहिँ तपाईँ हेर्नुहुन्छ भने व्यापारभन्दा बजेटभन्दा ठुलो व्यापार घाटा छ, रेमिटेन्सको डबल चाहिँ व्यापार घाटा हुन थालिसक्यो भनिसकेपछि अब हामी चाहिँ नेपालीहरू चाहिँ एकदमै सही ठाउँमा आएर अब सच्चिने बेला आएको चाहिँ छ। र अब हामीले चाहिँ खास गरी कृषिलाई सबैभन्दा बढी प्राथमिकता राखेर काम गर्नुपर्छ। र नेपाल
म कृषिमा एकछिनमा आउँछु। जस्तै अहिलेको यो अवस्था आउनुमा भनेको आर्थिक रूपमा देश लगभग ठप्प अवस्थामा छ, सामान्य मानिसहरूको चुलो जोड्न नसक्ने अवस्थामा पुगिसकेको छ। यहाँ एउटा अर्थतन्त्रसँग जोडिएको व्यक्ति भएको हिसाबले यसको दोषी चाहिँ हामी कसलाई देख्न सक्छौँ?
यसमा त हामी सबै पर्छौँ नि। अब एउटा त सरकारले सही तरिकाले नीति ल्याउन सकेन होइन, ब्याङ्क तथा वित्तीय संस्थाले पनि आफ्नो लगानीलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी गर्न सकेनन्। हामी उपभोक्ताहरू पनि उत्पादनतिर नलागिकन चाहिँ हामी बढी विलासी जीवन बिताउन थाल्यौँ, उपभोगतिर चाहिँ बढी जान थाल्यौँ। हामी सबैले सबैलाई मैले अब विभिन्न ठाउँमा पनि भन्ने गर्छु, गत समयमा केही समयमा चाहिँ एउटा पेट्रोलियम पदार्थको मूल्य बढ्यो, त्यसलाई चाहिँ चर्को रूपमा विरोध गरियो होइन। अनि मसँग पनि धेरै साथीहरू चाहिँ भेटघाट हुने क्रममा मैले के भन्थेँ भने हामी कृषि उपज होइन किनेर खाइरहेछौँ, जुन कुरा हाम्रो चाहिँ कृषि उपज बेचेर विदेशी मुद्रा आर्जन गर्ने होइन देशले कृषि उपज किनेर खाइरहेछौँ, त्यसमा हामीलाई लाज लागेको छैन, त्यसमा हामी कसैले विरोध गर्दैनौँ। तर अन्तर्राष्ट्रिय बजारबाट आउने वस्तुको चाहिँ मूल्य उतार चढाव हुँदा चाहिँ हामीले चाहिँ भयङ्करै ठुलो चाहिँ होइन सरकारले चाहिँ भयङ्कर ठुलो गल्ती गर्यो, गर्ने नहुने गल्ती गर्यो भनेर चाहिँ हामीले त्यसमा चाहिँ नाराबाजी गर्ने, ढुङ्गामुढा गर्ने होइन, त्यस्तो प्रवृत्ति हामीसँग छ। हामी वास्तवमा भन्ने नेपालमा हामी कोही पनि नेपालीहरूले चाहिँ सही काम गर्न सकेको चाहिँ भए अथवा हामीले सही दिशा लिन सकेको भए यस्तो अवस्था आउँदैन थियो। र यो तपाईँको तरलताको समस्याले त कस्तो समस्या ल्याउन थाल्यो नेपालमा भन्नुहुन्छ भने जति बेला तरलता एकदमै बढी भयो त्यति बेला चाहिँ अनावश्यक ठाउँमा नै हामी पैसा खर्च गऱ्यौँ, लगानी गऱ्यौँ होइन। जति बेला तरलताको अभाव सिर्जना हुन्छ त्यस बेला हामी चाहिँ अत्यावश्यक क्षेत्रमा पनि हामी लगानी गर्न नसक्ने। त्यस कारण गर्दा यसको दिगो समाधानको लागि चाहिँ राज्यले चाहिँ एकदमै सोचेर चाहिँ काम गर्नुपर्ने हुन्छ। हामी जति बेला समस्या आउँछ त्यो समस्याको बेलामा मात्रै यो बहस गरेर यसको अर्थ हुँदैन।
अहिले वास्तविक अवस्था भन्ने हो भने चाहिँ ब्याङ्क कति लगानी गर्न सक्ने अवस्थामा छ कि छैन?
अब अहिले यो एकदमै अब कतिपय कुराहरू अब हेर्दाखेरि चाहिँ यो के हो मैले पनि राम्रोसँग बुझ्न सकेको छैन। तपाईँको दिन अब प्रत्येक होइन चाहिँ डाटाहरू हेर्ने चाहिँ डिपोजिट घट्या घटै छ होइन। अब हिजो हामीले चाहिँ जुन धितोको रूपमा कर्जाहरू लगानी गऱ्यौँ, अब जग्गाको मूल्य पनि हिजोको दिनमा चाहिँ एकदमै आकाशी हो होइन। तपाईँको यो कोभिडदेखि जति बेला कोभिड भयो, कोभिडको बेलामा हामीले के अनुमान गरेका चाहिँ थियौँ भने अब रेमिटेन्स घट्छ, रेमिटेन्स घटेपछि तरलताको अभाव हुन्छ, अब चाहिँ गाह्रो हुन्छ भन्ने चाहिँ हामीलाई लाग्यो। तर त्यति बेला के भयो भने हाम्रो आयात घट्यो, आयात घट्ने बित्तिकै चाहिँ हामी कहाँ चाहिँ विदेशी मुद्राको सञ्चित बढ्यो, जसले कारणले गर्दा चाहिँ तरलता चाहिँ ह्वात्तै बढ्यो ब्याङ्कहरूमा। त्यो बेलामा चाहिँ राष्ट्र ब्याङ्कले पनि एकदमै सहुलियतका चाहिँ कार्यक्रमहरू ल्यायो। ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ यस्तो तरिकाले चाहिँ लगानी गरे। अब यो चाहिँ सुनौलो अवसर हो। यो अवसरको बेलामा चाहिँ हामीले एउटा त राष्ट्र ब्याङ्कले हामीलाई सपोर्ट गरिरहेछ, त्यो बेला हामीसँग प्रशस्त तरलताको के अरे हामीसँग छ, यो बेलामा चाहिँ हामीले लगानी गरेर चाहिँ नाफा पाउनुपर्छ भनेर चाहिँ सबै ब्याङ्कहरू त्यही बेलामा फेरि के भइदियो भने घर जग्गाको कारोबार, सेयर बजार, सेयरको पनि एकदमै मूल्य बढिदियो र त्यसकै आधारमा चाहिँ ब्याङ्कहरूले लगानी गरिदिए। अब त्यो ठ्याक्कै हामीले सोचेन उल्टो भयो। तर अहिले होइन, अब अहिले चाहिँ हामीले चाहिँ खास गरी भन्दा त्यति बेला कुरा हुन्थ्यो यो कोभिड पछि यो संसारको चाहिँ अर्थतन्त्र कस्तो हुन्छ के हुन्छ भनेर विभिन्न कुराहरू चाहिँ टिका टिप्पणीहरू चाहिँ विश्लेषणहरू हुन्थे। तर अहिले हामीले सोचेभन्दा फरक तरिकाको चाहिँ देखियो र यो कहिलेसम्म जान्छ कहाँसम्म जान्छ भन्ने कुराको ठ्याक्कै अहिले तपाईँको स्टुडियोमा आएर भनेर चाहिँ होइन ठोकुवा गर्न सक्ने स्थिति चाहिँ छैन।
अहिले चाहिँ मानिसहरूले, सामान्य मानिसहरूले सोचिराखेको भन्दा अर्थतन्त्र उल्टो गतिमा, मैले कुन अर्थमा भनिराखेको छु भने संसारमा कतिपय त्यस्ता देशहरू पनि छन् जहाँ व्यवसाय गर्नको लागि ऋण दिन प्रोत्साहन गरिन्छ अनि त्यही व्यवसाय धितो राखिन्छ। हामीकोमा चाहिँ प्रपर्टी धितो राख्छु र अनि ऋण लिन्छु भन्दा पनि ऋण नपाउने अवस्थामा पुग्यो कि यो अवस्थाले देशको राजनीति, सरी देशको अर्थतन्त्र कुन ठाउँमा पुग्छ?
तपाईँले भनेको कुरा एकदमै सही। हाम्रो चाहिँ नेपालमा उत्पादनमूलक क्षेत्रमा बढी लगानी हुन नसकेको चाहिँ कारण एउटा हो। किन त्यति बेला अब मलाई लाग्छ, मैले नेपाल राष्ट्र ब्याङ्कसँग क्वेसन गर्थेँ, अब हामीले यो धितोलाई मात्रै बढी प्राथमिकता राखेर हामीले चाहिँ कर्जा लगानी गर्ने हो भने त जोसँग धितो छ, जोसँग सम्पत्ति छ, उसले मात्रै कर्जा पाउने भयो, गर्ने भयो।
धनीले मात्रै व्यवसाय गर्ने भयो।
अब अरूले त पाउने सम्भावना भएन भन्ने कुरामा के हुन्छ त्यति बेला भने यो त निक्षेपको पहिलो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको काम भनेको त पहिला निक्षेपकर्ताको निक्षेप सुरक्षित राख्नुपर्छ। सुरक्षित राख्नको लागि चाहिँ अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरू नयाँ छन् नेपालमा, यिनीहरूको चाहिँ खास गरी कोर क्यापिटल पनि सानो छ होइन, रिजर्भमा चाहिँ पैसा छैन, सेयर पुँजी पनि सानो छ। त्यसले गर्दा अहिले हामीले भिनाइतो ऋणहरू चाहिँ प्रोजेक्ट बेसमा चाहिँ लगानीहरू चाहिँ सुरुमै गऱ्यौँ भने त भोलि ब्याङ्क तथा वित्तीय संस्था डुब्न सक्छन् होइन। कम्तीमा हामीले धितोमा राखेर चाहिँ कर्जाहरू दियौँ भने चाहिँ त्यो धितोको कारणले पनि कर्जा डुब्दैन भन्ने चाहिँ हिजोका दिनमा त्यसरी चाहिँ पोलिसी बन्दै आए,
ब्याङ्क चाहिँ जहिले पनि जसरी पनि सेफ साइडमा हुनु पर्यो भन्ने कुरा भयो।
त्यति बेला आयो। तर अहिले पछिल्लो क्रममा ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ यो मर्जर एक्विजिसनले होइन, यो काम गरेको लामो पिरियडले गर्दा नि यिनीहरूको चाहिँ रिजर्भ बढ्दै गएको चाहिँ छ, पेड अप क्यापिटल पनि बढ्दै गएको हुनाले अब हामीले चाहिँ धितोलाई भन्दा पनि एउटा व्यवसायको आधारमा होइन हामीले चाहिँ लगानीहरू गर्नुपर्छ। त्यो गर्न सक्ने चाहिँ क्षमता ब्याङ्कले चाहिँ आफ्नो चाहिँ क्षमताको विकास गर्नुपर्छ, कर्मचारीमा होस् अथवा त्यो सम्बन्धित क्षेत्र। जस्तै तपाईँ चाहिँ एउटा हस्पिटलमा जानु भने चाहिँ विभिन्न विषयका चाहिँ विशेषज्ञ डक्टरहरू हुन्छन् भने जस्तै अब ब्याङ्कले पनि विभिन्न क्षेत्रका चाहिँ विशेषज्ञहरू चाहिँ राखेर चाहिँ काम गर्ने हो कि होइन। अब हामी चाहिँ एउटा अडिट फर्मले बनाएको चाहिँ त्यो अडिटलाई मात्रै त्यसको त्यो आधार बनाएर मात्रै कर्जा लगानी नगरिकन साँच्चै हरेक अब नेपालको चाहिँ लगानीका क्षेत्रहरू कुन कुन हुन् ती क्षेत्रहरूमा चाहिँ लगानी गर्नको लागि चाहिँ विषय विज्ञहरू पनि ब्याङ्कहरूमा राख्नुपर्ने हो कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
आधार बनाएर साना व्यवसायीहरूलाई उत्थान गर्नको लागि विशेष गरी मुक्तिनाथले केही पहल गर्छ?
अब हामीले गर्न चाहिँ गरिरहेको अवस्था चाहिँ छ, तैपनि त्यसमा हामी सन्तुष्ट चाहिँ छैनौँ। किन सन्तुष्ट छैनौँ भने जब हामीले उसलाई कर्जा मात्रै दिएर भएन होइन, कर्जा दिँदा दिँदै उसले चाहिँ कसरी काम गरिरहेछ, वास्तवमा उसले चाहिँ ब्याङ्कको ब्याज अथवा किस्ता चाहिँ आफै कमाएर तिरेको छ कि अरूसँग सापट्टि लिएर तिरेको छ कि अथवा ऋण खोजेर तिरेको छ कि, ती कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। र नेपालमा सबैभन्दा ठुलो समस्या के भयो भने पछिल्लो क्रममा चाहिँ धेरै किसिमका ब्याङ्क तथा वित्तीय संस्थाहरू भए र हामीले चाहिँ जुन क्वार्टरली ब्याज असुल गर्ने जुन हाम्रो प्रावधान छ, अब हामीले त्यसलाई चाहिँ ब्याज आएपछि हामीलाई चाहिँ त्यो ऋणले साँच्चै त्यसको व्यवसाय ठिकठाक चलेको छ कि छैन होइन, जुन उद्देश्यका लागि त्यसले कर्जा लिएको चाहिँ थियो त्यो कर्जा चाहिँ सही तरिकाले प्रयोग गरेको छ कि छैन भनेर हामीले हेर्दैनौँ। कुन दिनबाट हेर्छौँ भने जब उसले चाहिँ के ब्याज तिर्न छोड्छ होइन, ब्याज नतिर्ने भनेको चाहिँ उसको सबै उसले अस्त्रहरू प्रयोग गर्छ। सुरुमा मान्छेले सुरुमै कोही पनि बेइमान हुन चाहँदैन, जब सम्पूर्ण चाहिँ संयन्त्रहरूले प्रयोग गर्छ गर्छ र अन्तिममा आएपछि उसले चाहिँ ब्याज पनि तिर्न सक्दैन, त्यसपछि बल्ल थाहा हुन्छ कि ब्याङ्कलाई अब यो चाहिँ ऋण चाहिँ डुब्न लाग्यो। जुन कुरा हामीले चाहिँ सुरुदेखि नै हेर्नुपर्छ। जुन दिन हामीले उसलाई लगानी गर्छौँ, लगानी गर्नेदेखि नै उसको चाहिँ होइन पारिवारिक होइन पृष्ठभूमिदेखि लिएर सबै उसले कसरी काम गरिरहेछ, उसले के के कामहरू अरू गरिरहेछ, ती सबै कुराहरू चाहिँ हामीले समय समय हेर्ने होइन, विचार गर्ने, उसँग इन्ट्रेक्सनहरू गर्ने, नजिक सम्बन्धहरू राख्ने हामी गर्नुपर्ने हो होइन।
पृष्ठभूमिदेखि लिएर।
वास्तवमा चाहिँ ब्याङ्कले त के सोध्नुपर्छ भने जसरी हामीले बच्चा बच्चीलाई होइन होमवर्क के अरे स्कुल जानुभन्दा अगाडि उसले होमवर्क गरेको छ कि छैन अथवा उसले चाहिँ ड्रेस लगायो कि लगाएन भनेर चाहिँ हामीले जुन केयर गर्छौँ नि, हामीले यो व्यवसायमा पनि साना चाहिँ ऋणीहरूलाई त्यसरी नै केयर नगर्ने बेलासम्म तपाईँले चाहिँ पैसा मात्रै दिएर चाहिँ उनीहरूको उत्थान चाहिँ हुँदैन।
तर कतिपय अवस्थामा यस्तो सम्बन्ध देखिन्छ, जुनसुकै ब्याङ्कबाट होस् ऋण लिएर ऋण तिर्न नसकेको कारणले गर्दा व्यवसाय गर्दा गर्दै मानिसहरू आत्महत्यासम्मको अवस्थामा अहिले पछिल्लो दिनमा हामीले हप्ता पछि एउटा समाचार सुनिराखेका छौँ। यो अवस्थालाई कसरी हेर्ने?
त्यही त अब यो पछिल्लो क्रममा के भयो भने मैले तपाईँलाई भने धेरै ब्याङ्क र वित्तीय संस्थाहरू स्थापना भयो नेपालमा होइन। अनि संस्थाहरूले चाहिँ अब यो विभिन्न अब खास गरी यो अलिकति लघुवित्तमा चाहिँ यो समस्या बढी देखिएको चाहिँ छ। साना ऋणीहरू त्यहाँ बिना ऋण पाउने भएको हुनाले अब हामीले एउटाबाट ऋण लिएको चाहिँ छ, त्यसको किस्ता तिर्नको लागि चाहिँ हामी अर्कोबाट ऋण लिएका चाहिँ छौँ र उसले आफूले लिएको ऋण जबसम्म उसले चाहिँ आय आर्जनको क्षेत्रमा होइन लगानी गर्दैन होइन, जहाँबाट आय आर्जन हुनु पऱ्यो त्यो उत्पादनमा लगाओस् अथवा व्यवसायमा लगाओस्, जहाँ लगायो भने त्यसबाट आम्दानी हुनु पऱ्यो कि।
उत्पादनमूलक क्षेत्रमा।
जबसम्म हामीले आम्दानी नहुने क्षेत्रमा चाहिँ खर्च गर्छौँ भने त्यसले त कमाउँदैन। कतिपय ठाउँमा चाहिँ ब्याज दरको कुराहरू उठ्छ कि यदि हामीले लिएको ऋण सही ठाउँमा प्रयोग गरियो भने हाम्रो अहिले नेपालको चाहिँ ब्याज दर एकदमै सस्तो हो। यदि हामीले त्यसलाई चाहिँ त्यो ब्याज लगानीलाई पैसालाई गलत ठाउँमा प्रयोग गर्यो भने त सामान पनि महँगो हुन्छ। त्यसले पछिल्लो क्रममा के भयो भने ब्याङ्क वित्तीय संस्थाहरूमा पनि अस्वस्थ प्रतिस्पर्धा भयो होइन। त्यसले गर्दा चाहिँ ऋणीले पनि अन्धाधुन्द ऋण लिए र ब्याङ्कले पनि अब आफ्नो चाहिँ ऋणलाई सुरक्षित गर्नलाई होइन आफ्नो असुलको लागि गर्नको लागि चाहिँ उसले पनि दबाब दियो। त्यस कारणले चाहिँ अब मानिसहरूमा चाहिँ एउटा चाहिँ दबाब सिर्जना भयो। उसले सोच्यो अब म चाहिँ बाँच्नुभन्दा मर्नु राम्रो भनेर पनि सोच्यो।
अन्तिम विकल्प त्यही भयो।
तर यस्ता कुराहरू यो एउटा चाहिँ सिकाइ पनि हुनसक्छ यस्ता घटनाक्रमले गर्दा भोलिका पुस्ताहरूमा।
यहाँहरूको एउटा स्लोगन छ क्या, सुन्दैमा पनि मिठो हुने होइन, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्छ। त्यो सुन्ने बित्तिकै कतिपय जनताहरूलाई चाहिँ एउटा आशाको भावना पलाउँछ। त्यो आशाको भावना जसरी जनतामा पलाएको छ, त्यो आशा जति जनताले गरिरहेका छन् त्यो अनुरूपको यहाँहरूले चाहिँ डेलिभर दिन सक्नुभएको छ कि छैन?
तपाईँले यो अब मैले त यो अहिले पछिल्लो क्रममा मैले यसलाई चाहिँ यो स्लोगनलाई चाहिँ त्यति मैले भन्नु छोडेको थिएँ। यो खास गरी मुक्तिनाथ विकास ब्याङ्क स्याङ्जा काँसी र तनहुँमा सुरुको चाहिँ स्थापना कालमा जुन कार्यक्षेत्र चाहिँ थियो, त्यो कार्यक्षेत्र भएको बेलामा चाहिँ मैले के सोचले चाहिँ यो नारा ल्याएको हो भने हामी तिनवटा जिल्लामा चाहिँ हामी कार्यक्षेत्र भइसकेपछि हामीले हरेक घर दैलोमा चाहिँ हामीले वित्तीय सेवा दिनुपर्छ। हरेक घर दैलोमा हामी अफिसमा आएकालाई मात्रै वित्तीय सेवा दिएर हाम्रो चाहिँ व्यवसायको आकार बढ्न सक्दैन। हाम्रो व्यवसायको आकार बढाउनुको लागि हामी चाहिँ हरेक जनताको घर दैलोमा जानुपर्छ र उसका वित्तीय आवश्यकता के छन्, जे वित्तीय आवश्यकता छ त्यही आवश्यकता उसको घर दैलोमा चाहिँ दिनुपर्छ भन्ने एउटा मान्यता त्यो भयो। अर्को मान्यता के भयो भने तपाईँसँग पैसा छ भने तपाईँ सजिलै ब्याङ्कमा पैसा राख्न आउनुहुन्छ, तपाईँको लागि चाहिँ त्यो ब्याङ्कले कुनै स्किम पनि ल्याउनु पर्दैन, स्वतः आउँछ भन्ने हाम्रो मान्यता भयो। मान्छेलाई चाहिँ खास गरी जो गाउँमा बसेका चाहिँ बेरोजगार महिलाहरू युवाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ हामीले व्यवसाय बनाउनुपर्छ होइन। बजारमा भएका चाहिँ ग्राहकहरू सबैको आँखा लागेको हुन्छ। बजारमा भएका चाहिँ अब जोसँग धितो छ, जोसँग व्यवसाय राम्रो छ, त्यसमा सबै ब्याङ्कहरू गएको हुन्छ। जो गाउँमा बसेको चाहिँ छ होइन, त्यहाँ आर्थिक क्रियाकलापको सम्भावनाहरू चाहिँ छ, उनीहरूलाई चाहिँ पुँजी दिन सकियो, उनीहरूले चाहिँ सिप दिन सकियो भने उनीहरूले चाहिँ आम्दानीका विभिन्न व्यवसायहरू गर्न सक्छन्, उद्यमहरू गर्न सक्छन्। हामीले ती युवाहरूलाई, ती महिलाहरूलाई चाहिँ समूहमा राखेर चाहिँ काम गर्नुपर्छ र हामी अब अफिसमा आएको ग्राहकलाई मात्रै हामी सीमित नभइकन हामी घर दैलोमा चाहिँ ब्याङ्किङ सेवा दिनुपर्छ भनेर चाहिँ नेपालमा सुरुवात गर्ने नै मुक्तिनाथ विकास ब्याङ्क हो। र अहिले पछिल्लो क्रममा तपाईँले हेर्नुभएको छ भने डोर टु डोर मार्केटिङ भन्ने आइरहेको छ नि, विभिन्न ब्याङ्कहरूले होइन विभिन्न कर्मचारीहरूलाई चाहिँ बिदाको दिनमा अब विभिन्न स्किमहरू ल्याएर चाहिँ टार्गेट दिइरहेको हुन्छन्। तर हामीले एउटा त मैले अहिले तपाईँलाई भने गाउँ गाउँमा हरेक घर दैलोमा वित्तीय सेवा पुर्याउन पर्छ, त्यसको लागि चाहिँ हामी नै उहाँ जानुपर्छ भने चाहिँ यो स्लोगन आयो। अर्को यो यसको माने मिनिङ के थियो भने यो स्याङ्जामा यसको अफिस स्थापना भएको बेलामा स्याङ्जामा सरकारी ब्याङ्क मात्रै थिए, प्राइभेट ब्याङ्क, निजी क्षेत्रको ब्याङ्क हामी मात्रै थियौँ। र हाम्रो त्यो ब्याङ्कको जुन थियो त्यो सजावट होइन, त्यो ब्याङ्कको जुन गेटमा गार्ड छ, गेटमा गार्ड छ, सिसाको ढोका छ, भित्र टायलहरू हालेको छ, सामान्य मान्छे भित्र छिर्न डराउने के होइन, मान्छे भित्र छिर्न उसको आवश्यकता छ, उसँग अलिअलि पैसा बचत छ, बचत ब्याङ्कमा राख्न मन छ, मुक्तिनाथको नाम पनि उसले सुनेको छ, ऊ भित्र छिर्न डराउँछ।
सहकारी खोज्दै हिँड्छ।
उसले चाहिँ किन त्यहाँको चाहिँ त्यो एउटा स्ट्यान्डर्डलाई उसले चाहिँ अलिकति एक्सेप्ट गर्न सकेन कि, अनि कोही ऋण चाहिएको छ उसलाई, ऋण माग्न पनि भित्र छिर्न नसक्ने कि। त्यसकारण अब हामी निजी क्षेत्रको ब्याङ्क चाहिँ हामी चाहिँ अरू सरकारी ब्याङ्क अथवा अरू ब्याङ्क जस्तो ठुलो ब्याङ्क जस्तो हामी अफिसमा बस्न हुँदैन, हामी घर दैलोमा जानुपर्छ र ब्याङ्किङ जागरणका कार्यक्रमहरू ल्याउनुपर्छ भनेर मुक्तिनाथ विकास ब्याङ्कले पहिलोपल्ट मलाई लाग्छ नेपालमा मुक्तिनाथ घर दैलो ब्याङ्किङ जागरण कार्यक्रम भनेर चाहिँ हामीले गीतै बनाएर होइन, यो चाहिँ तपाईँले त्यति बेलाका गीतहरू तपाईँ कसैले अहिले सुन्ने हो भने पनि कस्तो दूरदर्शी रहेछ मुक्तिनाथ विकास ब्याङ्क भन्ने देखिन्छ। हामीले गीतबाट मान्छेलाई बचत कसरी गर्ने, कर्जा कसरी लिने, कर्जा कस्तो ठाउँमा परिचालन गर्ने, रेमुनेसनलाई चाहिँ कसरी सदुपयोग गर्ने भन्ने चाहिँ हामीसँग त्यति बेला गीतै बनाएको थियौँ हामीले होइन। गायककारलाई चाहिँ हायर गरेर हामीले गीतै बनाएर चाहिँ हामी गाउँ गाउँ जान्थ्यौँ। त्यसकै आधारमा चाहिँ यो स्लोगनको चाहिँ उ भएको हो।
मुक्तिनाथ विकास बैंक चाहिँ आजभन्दा 2 वर्ष अगाडि जस्तो लाग्छ मलाई युरोपियन माइक्रो फाइनेन्स अवार्डबाट अवार्डेड भयो। के त्यस्तो चिज थियो अरू ब्याङ्कमा भन्दा फरक मुक्तिनाथमा?
अब यो एउटा यो अन्तर्राष्ट्रिय अवार्ड हो होइन। यो अन्तर्राष्ट्रिय अवार्ड चाहिँ यो वर्षैपछि नै यो चाहिँ प्रदान गरिएको हुन्छ। मलाई लाग्छ त्यति बेला 70वटा देशले यो चाहिँ उसमा चाहिँ अवार्डमा चाहिँ भाग लिएका चाहिँ थिए।
भाग लिएका थिए,
भाग लिँदाखेरि त्यहाँ एउटा त्यसको क्राइटेरियाहरू चाहिँ थिए। त्यो संस्थाले कस्तो क्षेत्रमा चाहिँ गएर चाहिँ सेवा दिइरहेछ होइन, उसले कर्जाका कस्ता स्किमहरू ल्याइरहेछ, त्यो कर्जाले चाहिँ त्यो सदस्यको चाहिँ जीवनमा कस्तो प्रभाव परेको चाहिँ छ, उसले बचत गर्ने बानीको कतिको विकास गरेको चाहिँ छ, कतिको दूर दराजमा गएर काम गरेको चाहिँ छ, विभिन्न यसका चाहिँ क्राइटेरिया मापदण्डहरू तयार गरेको चाहिँ थियो।
मापदण्डहरू थिए,
त्यो मापदण्डमा हामीले मापदण्ड अनुसार नै हामीले एप्लाई गऱ्यौँ। एप्लाई गरिसकेपछि हामी चाहिँ सिलेक्ट भयौँ। त्यो मापदण्डमा हामी पनि उनीहरूको चाहिँ मापदण्डमा अब उनीहरू चाहिँ भएर उनीहरू आफै नै यहीँ आएर होइन, कोभिडको बेलामा पनि उनीहरू यहीँ नै आएर उनीहरू फिल्डमा गएर पनि हामीले जुन मापदण्ड अनुसारको चाहिँ हामीले उनीहरूलाई चाहिँ डकुमेन्टहरू पेस गरेका चाहिँ थियौँ, त्यो डकुमेन्टको आधारमा चाहिँ उनीहरूले फिल्डमा गएर चाहिँ हेरे।
सर्टलिस्टेड हुनुभयो।
फिल्डमा गएर हेर्दा चाहिँ अब उनीहरू चाहिँ अब सन्तुष्ट भए होला होइन। त्यसका आधारमा नै यो हामीले प्राप्त गरेको हो।
जस्तै अब प्रसङ्ग अलिकति बदलौँ न, नेपाल राष्ट्र ब्याङ्कले पटक पटक चाहिँ नीति परिवर्तन गरिरहेको छोटो समयमा पनि ब्याजदर बढाउन घटाउन अथवा विभिन्न किसिमका निर्देशनहरू दिइराखेको अनुभूत हामीलाई भइराखेको छ, यहाँहरूले अनुभूति गर्नुभएको छ।
अब नेपाल राष्ट्र ब्याङ्कले एउटा त उसले आफ्नै कारणले पनि नीतिहरू बनाउँछ होइन। अब उसले सबै डाटाहरू हेरेको हुन्छ, आफ्नो राष्ट्रिय अन्तर्राष्ट्रिय डाटाहरू हेरेको हुन्छ, देशका अर्थतन्त्र कसरी अगाडि बढिरहेको हुन्छ भन्ने उसले हेरिरहेको हुन्छ। र उसले आफ्नै कारणले पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ यो अब ब्याङ्कहरूलाई चाहिँ यसरी अगाडि बढाउनुपर्छ भन्ने त्यो तरिकाले निर्देशन दिन्छ। अर्को चाहिँ नेपाल राष्ट्र ब्याङ्क अथवा उसले के भन्छ भने यो कर्जाको ब्याज दर चाहिँ बढी नहोस् होइन, एउटा चाहिँ सन्तुलित अवस्थामा रह्यो भने मानिसहरूले चाहिँ कर्जा लगेर चाहिँ काम गर्छन् होइन।
जनतालाई सहुलियत नै होस्,
त यदि मान्छेले व्यवसायीले तपाईँ एउटा बचतकर्ताले ब्याङ्कमा लगेर बचत गर्छ, तर उसले त अरू त समाजलाई त केही दिन सक्दैन। तर एउटा व्यवसायीले पैसा लिएर चाहिँ काम गर्न थाल्यो भने त उसले रोजगार सिर्जना गर्न सक्छ होइन, उसले राज्यलाई चाहिँ कर बुझाउन सक्छ होइन। त्यो त रोजगार त्यसले त आर्थिक क्रियाकलाप बढाउँछ नि त।
रोजगारी सिर्जना गर्न सक्छ।
त्यसकारण नेपाल राष्ट्र ब्याङ्कले त्यो पनि हो। र अर्को चाहिँ विभिन्न किसिमले व्यवसायीहरूले अब विभिन्न समयमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ विभिन्न किसिमको चाहिँ समस्याहरू देखाउँछन् होइन, छलफल गर्छन्, बहस गर्छन्, त्यसका आधारमा उसले नीतिहरू ल्याउँछ।
यो मर्जरको लागि बनाइएको पोलिसी चाहिँ यहाँलाई कस्तो लाग्छ? जस्तै अहिलेको अवस्थामा नेपालमा भएका ब्याङ्कहरू मर्जर हुन आवश्यकता छ कि यति ब्याङ्कहरू आवश्यक चाहिँ ठिकै छ?
अब मेरो यसमा चाहिँ फरक एउटा के दृष्टिकोण छ भने नेपालमा अब ब्याङ्क तथा वित्तीय संस्थाहरू धेरै हुँदा चाहिँ अस्वस्थ प्रतिशतता बढ्यो, यसले चाहिँ खर्च बढायो, खर्च बढाउँदा चाहिँ यसको लागत बढ्यो, लागत बढ्दा चाहिँ ब्याज दरहरू बढ्यो र सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ एउटै किसिमको काम गरेको हुनाले अब यो ब्याङ्कहरू चाहिँ को सङ्ख्या घटाउनुपर्छ भन्ने मान्यता अब त्यो चाहिँ अस्वाभाविक पनि होइन। किनकि अब हामी नेपालमा चाहिँ के छ भने कुनै पनि व्यवसाय एउटा को लाइसेन्स खोलो होइन भने चाहिँ हामी एकदमै तथार मथार गरेर चाहिँ लाइसेन्स लिन थाल्छौँ। त्यो हामीले त्यो लाइसेन्स लिएर त्यो व्यवसायबाट चाहिँ हामीले साँच्चै काम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ हामी चाहिँ त्यति तयारी गर्दैनौँ। तर नेपालमा चाहिँ तपाईँको एउटा त ब्याङ्क कति चाहिन्छन् भन्ने भन्दा पनि अहिले नेपालमा कति किसिमका ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ छन्। यी वित्तीय संस्थाहरू चाहिँ ठिकठाकले चलेका छन् कि छैनन् होइन। त्योभन्दा चाहिँ अब नेपालमा कस्तो किसिमको चाहिँ वित्तीय प्रणालीको विकास गर्नुपर्छ भन्ने कुरामा चाहिँ बहस गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँ धेरै किसिमको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू भयो भने त्यसले चाहिँ के हुन्छ भने त्यो चाहिँ कर्जा चाहिँ दुरुपयोग हुन्छ। कर्जा दुरुपयोग भयो भने चाहिँ के हुन्छ भने अहिलेका जस्तो घटनाहरू चाहिँ घट्न सक्छन्। त्यसले गर्दा चाहिँ कर्जा दुरुपयोग नहुनको लागि चाहिँ हामीले परिपूरक भएका चाहिँ संस्थाहरू चाहिँ जन्माउनुपर्छ। जुन कुरा अहिले त तपाईँले कमर्सियल ब्याङ्कले चाहिँ सहकारी संस्थासँग प्रतिस्पर्धा गरेको पनि हामी देखिन्छौँ। मलाई त के लाग्छ भने विकास ब्याङ्क र कमर्सियल ब्याङ्क बिचमा चाहिँ प्रतिस्पर्धा हुनु हुँदैन। विकास ब्याङ्क विकास ब्याङ्क बिच प्रतिस्पर्धा हुनुपर्छ, तर विकास ब्याङ्क र चाहिँ वाणिज्य ब्याङ्क चाहिँ परिपूरक भएर चाहिँ हामीले चाहिँ कामहरू गर्नुपर्छ होइन। त्यस्तो किसिमको चाहिँ परिपाटीको विकास हामीले गर्नुपर्छ। अब नेपाल राष्ट्र ब्याङ्कले त अब कहिलेकाहीँ मैले कुराकानी गर्दा नि उहाँले पनि भन्नुहुन्छ यो त खुला बजार हो नि होइन, खुला बजार, यो खुला बजार भन्नेले चाहिँ यो उदार अर्थतन्त्रले चाहिँ हाम्रा केही समस्याहरू चाहिँ ल्याएको चाहिँ छ। यसमा चाहिँ हामीले चाहिँ अलिकति नियन्त्रण गर्नुपर्ने र हाम्रो चाहिँ जुन पोलिसी चाहिँ रिभाइज गर्नुपर्ने चाहिँ अवस्था चाहिँ मैले देख्छु।
आदरणीय दर्शकहरू, छोटो विश्रामपछि हामी पुनः आउनेछौँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामी कुरा गर्दैछौँ बैंकहरूले गरेको लगानी, मर्जरको अवस्था, बैंकले चाहिँ दिएको निर्देशनहरू। जस्तै हामी एकपटक एउटा के प्रसङ्गमा फेरि जाउँ भने साना व्यवसायहरूलाई उत्थान गर्नको लागि विशेष गरी मुक्तिनाथ विकास बैंकले अब गर्न सक्ने, अब ल्याउन सक्ने पोलिसीहरू केही रहन्छ जसले धितो राख्न सक्ने अवस्था छैन तर व्यवसाय गर्न चाहन्छ?
अब यो कस्तो तपाईँ नेपालमा भन्नुहुन्छ भने नेपालमा यो मूल्य श्रृङ्खलाको विकास भएको चाहिँ छैन। मूल्य तपाईँ भन्नु न अन्तर्राष्ट्रिय बजारमा पाउने वस्तु तपाईँले यहाँ सजिलै पाउनुहुन्छ, त्यो गाउँमा पनि त्यो च्यानल बनेको चाहिँ छ। तर अब हामी साना एउटा व्यवसायले उत्पादन गरेको चाहिँ वस्तुलाई हामीले मूल्य श्रृङ्खलाको विकास गर्दै चाहिँ हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा जबसम्म लैजाने चाहिँ परिपाटीको विकास गर्न सक्दैनौँ तबसम्म साना चाहिँ व्यवसायहरूको चाहिँ उत्थान हुन सक्दैन। जस्तै तपाईँलाई उदाहरणको लागि चाहिँ हामीले कृषिमा चाहिँ यो चाहिँ सुरुवात गर्न खोजेका चाहिँ छौँ। हामी जबसम्म उत्पादनदेखि वितरणसम्मको चाहिँ लाई चाहिँ हामीले संस्थागत रूपले हामीले काम गर्दै गयौँ भने चाहिँ त्यसले चाहिँ मूल्य श्रृङ्खलाको विकास गर्छ र त्यहाँ कोही पनि ठगिनु पर्दैन होइन। उत्पादन गर्ने पनि सही मूल्य पाउँछ र उपभोक्ताले पनि बढी मूल्य तिर्नु पर्दैन। अब हामी कहाँ त्यो चाहिँ विकास छैन। तपाईँ कुनै पनि एउटा सानो अब मान्छेलाई चाहिँ तपाईँ व्यवसाय भनेको के हो भने मान्छेले प्रयोग गर्ने कुराहरू हुन्छ कि उपभोग गर्ने कुरा र प्रयोग गर्ने कुरासँग नै हाम्रो व्यवसाय जोडिएको हुन्छ। जुन कुरा मान्छेले चाहिँ जन्मेदेखि नमर्नेसम्म प्रयोग गर्छन्, नभई हुँदैन, त्यस्ता कुराहरू उत्पादनका साधनहरू सामग्रीहरूलाई चाहिँ हामीले यदि बजारसम्म जोड्ने चाहिँ च्यानल बनायौँ भने के हुन्छ भने त्यसले स्वतः उत्थान हुन्छ कि त्यसको।
त्यही प्रसङ्ग जोडौँ त, जस्तै नेपालको सन्दर्भमा अथवा संसारकै सन्दर्भमा हेर्ने हो भने ब्याङ्किङ क्षेत्र ज्यादै महत्त्वपूर्ण, ज्यादै अनुशासित र ज्यादै व्यवसायी क्षेत्र हो। त्योबाट एक स्टेप अगाडि गएर यहाँहरूले मुक्तिनाथ कृषि कम्पनी सञ्चालन गर्दै आइराख्नु भएको छ। यसको मुख्य उद्देश्य के हो?
खास गरी अब हामीले मलाई अहिले भनिसकेँ, मुक्तिनाथ विकास नै सबैभन्दा गाउँ गाउँमा गएर बढी चाहिँ बिना त्यो कर्जाहरू प्रवाह गर्ने, कृषिमा लगानी गर्नको लागि चाहिँ समूहहरू बनाएर चाहिँ उनीहरूलाई चाहिँ प्रोत्साहित गर्ने, उत्साहित गर्ने हामीले काम गर्दै आएका चाहिँ थियौँ। र हामीले जुन सोचेर उहाँलाई चाहिँ कर्जा दिएका चाहिँ थियौँ, तर त्यो कर्जाबाट चाहिँ हामी सन्तुष्ट चाहिँ हुन सकेनौँ। खास गरी उहाँहरूको चाहिँ जीवनमा परिवर्तन पनि आएन र उहाँले चाहिँ हामीले दिएको कर्जा चाहिँ कृषिमा प्रयोग गरेर पनि उहाँले चाहिँ लाभ लिन सक्नु भएन। लाभ लिन
कृषिमा प्रयोग गर्नुभयो अथवा दिएको भन्दा अन्यत्र क्षेत्रमा लगानी गर्नुभयो, सही ठाउँमा प्रयोग भएन।
अब अन्यत्र हुने त एउटा कुरा भयो, त्यही क्षेत्रमा प्रयोग खर्च गर्दा नै उहाँलाई के गाह्रो भयो भने उहाँलाई हामीले पैसा त दियौँ होइन, पैसा दिँदा चाहिँ उहाँले उत्पादनका सामग्रीहरू पाउनु भएन, जस्तै मल बिउ होइन, रोग किरा नियन्त्रण, कृषि औजार उपकरण प्रविधिका कुराहरू उहाँले पाउन सक्नु भएन। अनि त्यसपछि उहाँले उत्पादन गर्नुहुन्छ, मूल्य पाउनु भएन, मूल्य पाएन बजार पाउनु भएन। त्यसले गर्दाखेरि चाहिँ हामीले के सोच्यौँ भने जसरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले यो ऋणी र बचतकर्ता बिच जुन एउटा वित्तीय मध्यस्थकर्ताको काम गरिरहेछ, जसले गर्दा चाहिँ नेपालको चाहिँ वित्तीय पहुँचको विस्तार भएको चाहिँ छ होइन। पहिलाको जस्तो चाहिँ ब्याङ्कबाट ऋण पाएनौँ भन्ने चाहिँ गुनासोहरू कम छन् नि त। त्यसरी नै हामीले चाहिँ कृषक र उपभोक्ता बिच चाहिँ एउटा चाहिँ गैर वित्तीय मध्यस्थकर्ताको काम गर्ने चाहिँ कम्पनीहरू स्थापना गर्नुपर्छ। ती कम्पनीहरूलाई चाहिँ यदि हामीले चाहिँ सही तरिकाले काम गर्न सकियो भने एग्रिकल्चरमा चाहिँ एउटा इकोसिस्टम जोडिन्छ र नेपालमा चाहिँ कृषिको चाहिँ विकास हुन सक्छ भनेर चाहिँ मुक्तिनाथ विकास ब्याङ्कको चाहिँ लगानीमा चाहिँ मुक्तिनाथ कृषि कम्पनीको स्थापना भएको हो।
र यहाँहरूले पछिल्लो समयमा एउटा कृषि कम्पनी हुँदाहुँदै त्यसका अरू 8वटा सहायक कम्पनीहरू खोल्नुभयो, कारण?
अब हामीले यो कम्पनी खोल्नुभन्दा अगाडि जुन कृषिमा का समस्याहरू जुन देखेका चाहिँ थियौँ, अब हामीले त्यसले मुक्तिनाथ कृषि कम्पनी खोल्नुभन्दा अगाडि हामीले के सुनेका थियौँ भने खास गरी पत्र पत्रिकामा पढ्यौँ अनि किसानहरूको गुनासो के सुन्थ्यौँ भने हामीलाई ब्याङ्कले ऋण दिएन अनि हामीले बजार पाएनौँ। हामीले ब्याङ्कले ऋण दिने र हामीले बजार पाउने हो भने चाहिँ हामी जति पनि उत्पादन गर्छौँ अथवा हाम्रोसँग जति पनि उत्पादन छ भनेर चाहिँ उहाँले गुनासो गरिराख्नु भएको थियो। अनि हामीले के सोच्यौँ भने पुँजी त ब्याङ्कले दिइहाल्छ, हामीसँग ब्याङ्क छँदैछ, अब उहाँले उत्पादन गरेर चाहिँ बजार पाउनु भएको छैन, हामी बजारीकरणको काम गरौँ भनेर मुक्तिनाथ कृषि कम्पनीको चाहिँ छलफल बहस र स्थापना त्यसरी भयो। तर हामी जब कृषि कम्पनी स्थापना गरिसकेपछि हामीले त्यसको अध्ययन अनुसन्धान गऱ्यौँ, हामीले सोचेभन्दा धेरै फरक रहेछ। हामी कहाँ उत्पादनै रहन्छ, उत्पादन छ तर बजार अनुसारको उत्पादन छैन।
बजारले एउटा कुरो मागिरहेछ, हामीले एउटा कुरो उत्पादन गरिरहेछौँ, अनि त्यो चाहिँ बजारसँग चाहिँ त्यो टाइअप हुन सक्दैन। टाइअप नभएपछि त्यसले के हुन्छ भने मूल्य पाउँदैन। अनि कहिलेकाहीँ चाहिँ किसानहरूले चाहिँ बजारभन्दा भिन्नै तरिकाले उत्पादन गरेर बजार मूल्य नपाएर चाहिँ उहाँको गुनासाहरू आउँदो रहेछन्। त्यसले गर्दाखेरि हामीले यो 4 वर्षको पिरियडमा के देख्यौँ भने यो यति ठुलो बृहत्तर क्षेत्र अहिले पनि टोटल जिडिपीमा चाहिँ 23% कृषिमा चाहिँ जोडिएको, के अरे कृषिमा योगदान छ भनिन्छ। तपाईँले ब्याङ्क तथा वित्तीय संस्था र बिमा कम्पनीहरूको चाहिँ जिडिपीमा चाहिँ 6%, करिब 6%को योगदान छ भनेर हामीले चाहिँ तथ्याङ्कहरू पढिरहेछौँ। यी दुईवटा क्षेत्रमा कति ठुलो संस्थाको संरचना छ, नियमनकारी निकाय चाहिँ छ, खरबौँको पुँजी लगानी चाहिँ छ। तर यता 23% लगानी, 23% योगदान भएको, जिडिपीमा योगदान भएको चाहिँ क्षेत्रमा तपाईँ को त नियमनकारी निकाय अहिले तपाईँले सुन्नुहुन्छ भने छैन, कुनै त कृषिमा काम गर्ने कम्पनी भन्ने चाहिँ तपाईँ छैन। त्यसले गर्दा चाहिँ अब ब्याङ्क तथा वित्तीय संस्थाको जसरी यतातिर काम भइरहेछ त्यसरी नै अब हामीले त्यसैलाई नै यदि हामीले कृषिमा संस्थाको संरचना बनाउन सकियो, ठुल्ठुला यस्ता कम्पनीहरू चाहिँ नेपालमा स्थापना गर्न सकियो होइन, नियमनकारी निकाय बनाउन सकियो, त्यो नियमनकारी निकायले यस्ता कम्पनीहरूले गर्ने कामहरूलाई चाहिँ नियमन र अनुगमन गर्न सक्यो र उत्पादनदेखि वितरणसम्मका जुन जुन समस्याहरू चाहिँ छन् ती समस्याहरूलाई पहिचान गरेर चाहिँ हामी काम गर्न सकियो भने मलाई लाग्छ अबको केही वर्षमा नेपालमा चाहिँ कृषिमा धेरै ठुलो चेन्ज आउन सक्छ भन्ने एउटा हाम्रो मान्यता रह्यो। अर्को चाहिँ के भयो भने यति ठुलो क्षेत्र एउटै कम्पनीले काम गर्दा चाहिँ व्यवस्थापकीय का कुरा, क्षमताका कुराहरू हुन सक्छन् होइन। हामी त्यही काम एउटा विभागबाट गर्दाखेरि प्रभावकारी हुन्छ कि छुट्टै कम्पनी खोलेर चाहिँ काम गर्दा बढी प्रभावकारी हुन्छ भने पनि हामीले अध्ययन अनुसन्धान छलफल गऱ्यौँ। त्यो गर्दाखेरि के देख्यौँ भने छुट्टै कम्पनीहरू बनाएर चाहिँ हामीले काम गऱ्यौँ भने त्यसले चाहिँ धेरै किसिमको चाहिँ त्यसले चाहिँ फाइदाहरू दिने देखियो। एउटा त जस्तै हामीले एउटा बिउको काम हामी गर्दाखेरि छुट्टै बिउ कम्पनी हामीले स्थापना गर्ने बित्तिकै त त्यही किसिमको चाहिँ त्यहाँ हामीले सिइओको रूपमा काम गर्ने कर्मचारी व्यवस्थापन गर्न सक्यौँ। उसलाई हामीले बिउको मात्रै टार्गेट दिन्छौँ, होइन, नियुक्ति गर्न पाइयो।
विशेषज्ञहरू चाहिँ नियुक्ति गर्न पाइयो।
खास गरी यो जनशक्ति व्यवस्थापन भनेको एकदम जटिल कुरा हो कि हामी एउटै कम्पनीमा सबै काम गर्नको लागि चाहिँ त्यही किसिमको चाहिँ कर्मचारीहरू चाहिँ व्यवस्थापन गर्न गाह्रो हुन्छ। तर छुट्टै कम्पनी भएपछि त्यही किसिमले चाहिँ काम गर्न सजिलो हुन्छ। र अर्को तपाईँ के देखियो भने चाहिँ नेपालमा अहिले हेर्ने हो भने राज्यको अनुदानको कारणले पनि हुनसक्छ अथवा मान्छेसँग पैसा छ म कृषिमा काम गर्छु भनेर रहरले पनि मान्छे कृषिमा चाहिँ लगानी गरेको काम गरेको देखियो। तर त्यो काम उहाँले हेर्ने हो भने चाहिँ नेपालमा हजारौँ यस्ता चाहिँ प्रोजेक्टहरू चाहिँ फेलियर भइसकेका चाहिँ छन्। ती प्रोजेक्टहरू चाहिँ अहिले हामीसँग धेरै प्रोजेक्टहरू चाहिँ कोही बिउको छ, कोही मलको चाहिँ छ होइन। त्यस्ता ऊहरू हामीसँग मर्ज हुन पऱ्यो अथवा मुद्रा कृषि कम्पनीसँग मिलेर काम गरौँ।
यहाँहरूले अध्ययन त पक्कै पनि गरिहाल्नुभयो, त्यो के अध्ययनले के निष्कर्ष निकाल्यो कि जस्तै नेपालमा अहिले कृषि जति हामी विकास गर्नुपर्ने हो त्यो ठाउँमा हामी पुगिरहन सकेका छैनौँ?
म तपाईँ योभन्दा पहिला म त 8वटा कम्पनीको पहिला म भन्छु। मैले एउटा त यी धेरै नेपालमा चाहिँ यो यत्र तत्र छरिएको अव्यवस्थित चाहिँ कृषिलाई चाहिँ एउटा मर्जर एक्विजिसनबाट चाहिँ हामीले त्यसलाई चाहिँ व्यवस्थित गर्दै लगियो भने राज्यले गरेको लगानी पनि चाहिँ सदुपयोग हुने र जो व्यक्तिले चाहिँ लगानी गरेको चाहिँ छ उसको चाहिँ त्यो 100% कोल्याप्स हुने पैसा त केही न त आउने भयो होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ यो विशिष्ट वस्तु तथा सेवाहरू दिनको लागि चाहिँ हामीले यो सहायक कम्पनी स्थापना गरेका चाहिँ छौँ। अझ यसमा चाहिँ भोलिका दिनमा तपाईँसँग हामी छलफल गर्न सक्छौँ। अहिले तपाईँले भन्नुभयो नेपालमा चाहिँ अहिले चाहिँ समस्या चाहिँ हामीले चाहिँ चारवटा किसिमको चाहिँ समस्या चाहिँ देख्यौँ खास कृषिमा। एउटा तपाईँको मैले अगाडि नै भने चाहिँ यसको मूल्य श्रृङ्खला व्यवस्थापन भन्छौँ हामीले। मूल्य श्रृङ्खला व्यवस्थापनको लागि चाहिँ काम गर्ने चाहिँ कम्पनीहरूको चाहिँ नेपालमा अभाव छ। यी कम्पनी चाहिँ स्थापना गर्नुपर्छ। यी कम्पनीहरूले चाहिँ उत्पादनदेखि वितरणसम्म, राष्ट्रियदेखि अन्तर्राष्ट्रिय बजारसम्म यिनको पहुँच हुनुपर्छ। त्यस्ता कम्पनीहरू चाहिँ नेपालमा छैनन्, ती कम्पनीहरूको स्थापना हुनुपर्छ भन्ने हाम्रो एउटा छ। दोस्रो, बजार अनुसारको चाहिँ उत्पादन प्रणालीको विकास गर्नुपर्छ। बजारले के मागिरहेछ अथवा बजारमा चाहिँ के खपत भइरहेछ त्यसो चाहिँ हामीले अध्ययन गर्ने, डाटाहरू कलेक्सन गर्ने र बजारले मागेका कुराहरूको चाहिँ योजनाका साथ हामीले चाहिँ उत्पादनतिर चाहिँ लगाउनुपर्छ। त्यसको लागि चाहिँ हामीले के अरे कृषि उत्पादनलाई चाहिँ कृषि के अरे सहकारीहरू होइन, कृषकहरूलाई चाहिँ हामीले परिचालन गर्ने, यता वितरणको लागि पनि हामीले मार्ट बजारहरू चाहिँ सञ्चालन गर्नुपर्ने सहकारीबाट भन्ने चाहिँ छ। अर्को चाहिँ युवाहरूलाई चाहिँ हामीले कृषिमा आकर्षण गर्नुपर्ने हुन्छ। जबसम्म हामीले युवाहरूलाई चाहिँ कृषिमा आकर्षण गर्न सक्दैनौँ तबसम्म अहिलेको चाहिँ यो आधुनिक चाहिँ जमानामा चाहिँ नयाँ नयाँ प्रविधिहरू प्रयोग गरेर आफ्नो उत्पादकता वृद्धि गरेर चाहिँ कृषिलाई चाहिँ प्रतिस्पर्धी र मर्यादित बनाउनुपर्छ। त्यसको लागि चाहिँ कृषकहरूलाई नै हामीले युवाहरूलाई चाहिँ हामीले कृषिमा चाहिँ आकर्षण गर्नुपर्छ। त्यो चाहिँ भएको चाहिँ छैन। त्यसलाई कसरी गर्न सकिन्छ भन्ने चाहिँ हामीसँग क्लियर चाहिँ हामी चाहिँ योजना छ।
योजना छ।
अर्को चाहिँ हामीले स्थानीय सम्भाव्यताका आधारमा चाहिँ योजनाहरू बनाउने र अथवा कसैले कृषि काम गर्छु भन्यो भने त्यसलाई चाहिँ व्यवसाय योजना बनाउनुदेखि लिएर त्यसका सम्भावना होइन का खोजीहरू गरिदिने, त्यो हामीसँग चाहिँ संयन्त्र चाहिँ छैन। र विशेष गरी तपाईँको स्थानीय सरकारले जबसम्म चाहिँ कृषिमा चाहिँ चासो र ध्यान दिन सक्दैन तबसम्म कृषिको उत्पादन बढ्न सक्दैन। त्यसले गर्दाखेरि अब यो कृषिमा चाहिँ समस्या धेरै छन्। हामीले त के भन्छौँ भने अब कृषिमा चाहिँ साँच्चै त काम गर्ने चाहिँ नयाँ तरिकाले बहस गर्नुपर्छ। बहसलाई चाहिँ एउटा चाहिँ तार्किक निष्कर्षमा लगेर यसले चाहिँ बल्ल जिरोबाट सुरुवात गर्ने हो कि भन्ने अवस्था चाहिँ छ।
युवालाई कृषितिर आकर्षित गर्नको लागि यहाँहरूको योजना के हुन्छ, के हुन सक्छ?
कृषकलाई युवालाई चाहिँ हामीले यता ल्याउनको लागि के हो भने पहिला त उसले चाहिँ आफूले उत्पादन गरेको चाहिँ वस्तुको बजारको सुनिश्चितता हुनु पऱ्यो, उसले उत्पादनका सामग्रीहरू पाउनु पऱ्यो, नयाँ नयाँ प्रविधिहरू चाहिँ उसलाई प्रयोग गर्न सिकाउनु पऱ्यो होइन। परम्परागत रूपले चाहिँ उसले काम गर्दैन होइन, परम्परागत रूपले जुन हिजो हाम्रो बाबुबाजेहरूले गरे त्यसबाट गर्दैन। तर यदि हामीले चाहिँ कृषिलाई चाहिँ एकदमै प्रतिस्पर्धी बनाउने र उसले जुन लगानी गरेको चाहिँ छ कृषिमा, त्यो लगानी अनुसारको चाहिँ उसले प्रतिफल पाउने चाहिँ एउटा सुनिश्चितता हामीले चाहिँ दिन सक्यौँ, योजनाहरू दिन सक्यौँ, उसलाई त्यही किसिमको चाहिँ सिपहरू दिन सक्यौँ भन्ने मलाई लाग्छ कि युवाहरू चाहिँ आकर्षित हुन्छन्।
यहाँलाई सुन्दा सामान्य लाग्न सक्छ, धेरै दर्शकहरूलाई पनि सामान्य लाग्न सक्छ। पढ्यो अनि कृषि खेतीपाती गर्यो, यो कृषिप्रतिको सम्मान जगाउन नसकुन्जेलसम्म देशमा कृषिप्रति मानिसहरूलाई आकर्षित गराउन सकिन्छ?
यो कस्तो पनि हो, पहिले त बुझाइको कुरा हो। अब हामी हिजोको दिनमा चाहिँ पढेपछि जागिर खाने भन्ने मानसिकताको जुन विकास गर्दै गयौँ त्यसले गर्दा नि अब नेपालमा चाहिँ व्यवसाय उद्योग धन्दाहरू चाहिँ स्थापना हुन सकेनन् होइन। तर कृषि
होइन, अहिले पनि एउटा भनाइ छ नि सर, त पढ्न कि राम्रोसँग पढ, होइन भने हलो जोत्ने बन्लास भन्ने भनाइ त अहिले पनि छ नि।
अब त्यो हिजोको उखान हो होइन।
त्यो कुरालाई परिवर्तन गर्न यहाँहरूले के गर्नुहुन्छ?
अब त्यो त्यसले गर्दा नि अब भनौँ मैले अब यस्ता कम्पनीहरू जब यस्ता ठुल्ठुला कम्पनीहरू स्थापना भइसकेपछि अब अहिले चाहिँ युवाहरू जो वैदेशिक रोजगारबाट फर्केका युवाहरू चाहिँ छन्, ती युवाहरूलाई वास्तवमा केही गरौँ भन्ने चाहिँ चाहना छ होइन। तर उनीहरूलाई के हो भने कम्प्लिट सोल्युसन हुने चाहिँ हामीले चाहिँ आइडिया दिनु पऱ्यो। त अब म पैसा दिन्छु काम गर भनेर मात्रै भएन कि कोहीसँग पुँजी छ उसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, व्यवस्थापकीय क्षमता चाहिँ छैन। कोहीसँग पुँजी पनि छ, व्यवस्थापकीय क्षमता पनि छ, बजारको चाहिँ उसलाई चाहिँ अभाव छ होइन।
अभाव छ,
त्यसले गर्दा चाहिँ कम्प्लिट सोल्युसनको चाहिँ तपाईँले प्याकेज दिनु पऱ्यो कि तपाईँको अफिसमा मुक्तिनाथ कृषि कम्पनीमा कुनै पनि एउटा युवा म कृषिमा काम गर्छु भनेर आयो भने हामीले कम्प्लिट सोल्युसन दिन सक्छौँ।
तर पैसा छैन भनेर आयो भने
पैसा छैन त यत्र ब्याङ्कहरू छन् त, यत्र ब्याङ्कहरू चाहिँ छन्।
ब्याङ्कले त धितो बिना त लगानी गर्दैन नि सर।
तपाईँ अब तपाईँ के हो भने चाहिँ म तपाईँलाई अब यो सबैले बुझ्ने भाषामा भन्छु, आजको दिनसम्म चाहिँ कृषि चाहिँ जोखिमयुक्त लगानी छ ब्याङ्कहरूको लागि। किन जोखिमयुक्त लगानी छ भने कृषिमा लगानी गर्दा चाहिँ फाइदा छैन भन्छ किसानले भन्छ, कृषि काम गाह्रो छ होइन, सम्भावना छैन भने चाहिँ जनमानस सबैले भन्छन्। त्यसले गर्दा चाहिँ ब्याङ्कहरूले के सोचेका छन् भने कृषि चाहिँ जोखिमयुक्त क्षेत्र हो, यसमा चाहिँ लगानी गर्दा विचार पुऱ्याउनुपर्छ भनेको छ। जब हामीले कृषिलाई संस्थागत गर्छौँ, यसको उत्पादनदेखि वितरणसम्मको चाहिँ सम्पूर्ण हामीले चाहिँ यसलाई एउटा सिस्टममा ल्याएर काम गर्छौँ। भोलि तपाईँ रेकर्ड गरेर लेखेर राख्नुहोस्, अर्को 5 वर्षपछि नेपालका ब्याङ्कहरू किसानहरूको घर घरमा चाहिँ कर्जा चाहिँ के अरे दिनको चाहिँ जान सक्ने व्यवस्था त्यो चाहिँ अवस्था आउन सक्छ। किनभने जब उसले उत्पादन गरिसकेपछि उसको बाइब्याक ग्यारेन्टी गर्ने कम्पनीहरू आउँछन्, उसले उत्पादनको चाहिँ मूल्य पाउँछ होइन। जब युवाहरू चाहिँ कृषिमा चाहिँ ठुलो स्केलमा चाहिँ काम गर्न थाल्छन् होइन, हिजो चाहिँ उपेक्षा गरेको चाहिँ क्षेत्रमा अहिले सबै कृषिमा काम गर्न थालिसकेपछि त अनि त्यसपछि चाहिँ ब्याङ्कहरूको चाहिँ यो लगानीको चाहिँ प्रमुख क्षेत्र बन्छ। तर त्यो क्षेत्र बन्नको लागि चाहिँ नेपालमा कोही कृषिलाई चाहिँ हामीले इको सिस्टममा जोड्नुपर्छ। इको सिस्टममा जोड्नको लागि चाहिँ हाम्रो मूल्य श्रृङ्खला व्यवस्थापन हुनुपर्छ। मूल्य श्रृङ्खला व्यवस्थापन हुनुको लागि यस्ता ठुल्ठुला कम्पनीहरू आउनुपर्छ जुन कम्पनीले किसानले गर्न नसक्ने काम र उपभोक्ताले चाहिँ नपाइरहेको चाहिँ सेवाहरू यस्ता कम्पनीले चाहिँ दिनुपर्छ।
हाम्रो आम दर्शकहरूको लागि एकपटक फेरि भनिदिनुहोस् त अलि बुझ्ने तरिकाले, एकजना लगानी क्षमता नभएको तर राम्रो प्रोजेक्ट लिएर यहाँहरूको कम्पनीमा पुग्यो भने यहाँहरूले चाहिँ धितो लिएर आउनुहोस्, काम गर्न सक्नुहुन्छ भनेर पठाउनुहुन्छ कि काम गर्ने चाहिँ प्रोजेक्ट राम्रो बनाउनुहोस्, हामी लगानी गरिदिन्छौँ भनेर उहाँलाई सहयोग गर्नुहुन्छ?
तपाईँ मुक्तिनाथ कृषि कम्पनीमा कसैले प्रोजेक्ट लिएर आयो भने त्यो प्रोजेक्ट चाहिँ फाइनेन्सियली र टेक्निकली भाइबल हो कि होइन भन्ने कुरा पहिला हामी हेर्छौँ। हामी कसैले चाहिँ एउटा होइन एउटा अडिट फर्ममा बसेर बनाएको चाहिँ प्रोजेक्टलाई हामीले आधिकारिक मान्दैनौँ। त्यो प्रोजेक्ट चाहिँ साँच्चै केही फाइनेन्सियली र टेक्निकली चाहिँ भाइबल छ कि छैन भन्ने कुरा हामी त्यो हेर्छौँ। त्यो हेर्नको लागि चाहिँ पहिला त त्यो मानिसको चाहिँ व्यवसाय गर्ने मान्छेको चाहिँ पृष्ठभूमि के हो, साँच्चै उसले चाहिँ काम गर्न सक्ने उसँग त्यो क्षमता छ कि छैन, उसले त्यो कुन लोकेसनमा चाहिँ त्यसले चाहिँ त्यो प्रोजेक्ट सञ्चालन गर्दै चाहिँ छ र त्यो प्रोजेक्टबाट प्रोडक्सन हुने चाहिँ होइन वस्तुको चाहिँ मूल्य के छ, बजार के छ, ती सबै कुराहरू हामी हेर्छौँ। त्यसकै आधारमा उसले चाहिँ लाई हामीले चाहिँ दिनपर्ने चाहिँ एडभाइसहरू पनि हामी दिन्छौँ। र जब हामीले चाहिँ त्यो प्रोजेक्ट चाहिँ ठिक छ भन्ने भइसकेपछि मलाई लाग्छ ब्याङ्कहरूले चाहिँ लगानी गर्दा कुनै समस्या छैन। किन छैन भन्नुहुन्छ भने अब अहिले हिजोको दिनमा त नेपालमा त ब्याङ्कलाई मात्रै गाली गरे नि सबैले होइन। हिजो तपाईँको 5 वर्ष अगाडिको डाटा हेर्नुहुन्छ भने तपाईँको 258%ले चाहिँ कर्जाको के अरे कृषिमा कर्जा बढिरहेछ होइन, तैपनि उत्पादन त बढाएको छैन नि त। अहिले आम मानिसमा के छ भने नेपालमा कृषिको उत्पादन नबढ्नुको कारण ब्याङ्कले कर्जा नदिएर हो भनिरहेछ कि, तर ब्याङ्कले कर्जा नदिएको अवस्था चाहिँ होइन। किनभने तपाईँले नेपाल राष्ट्र ब्याङ्कले 15% कृषिमा लगानी गर्नुपर्छ भनेर चाहिँ तोकिसकेको छ। भनेपछि ब्याङ्कले लगानी त गरिरहेछन्, तर के भइरहेछ
तर सँगसँगै यहाँहरूलाई थाहा छ नि, जो ठुला ठुला औद्योगिक घरानाहरू हुन् त्यो 15% चाहिँ उहाँहरूको भागमा पर्छ के, सामान्य कृषकहरूको भागमा परेको छ र?
अब यो कुरा चाहिँ यो राज्यले हेर्नुपर्ने कुरा हो। जति बेला म तपाईँको कृषि मुक्तिनाथ कृषि कम्पनी स्थापना गरिसकेपछि हामीले विभिन्न प्रोजेक्टहरू हेरियो, प्रोजेक्टमा गएर स्तरगत निरीक्षण पनि गरियो, उहाँसँग हामीले छलफल पनि गरियो। छलफल गर्दाखेरि चाहिँ उहाँहरूले हामीलाई चाहिँ भन्नुभयो कि यहाँबाट मैले यति पैसा लिएको थिएँ, यो पैसा मैले यहाँ यति लगानी गरेँ, यहाँ यति लगानी गरेँ भनिसकेपछि यदि नेपाल राष्ट्र ब्याङ्कले यो पछिल्लो क्रममा चाहिँ कृषि कर्जालाई चाहिँ यदि स्तरगत रूपमा चाहिँ निरीक्षण गर्यो भने यो 50% घट्न सक्छ। त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ कृषि लगानी चाहिँ सही तरिकाले चाहिँ सदुपयोग भएको छैन भने चाहिँ सुरुवात वास्तवमा भन्ने चाहिँ मैले एउटा ब्याङ्कको चेयरम्यान पनि थिएँ, यता कृषि कम्पनीको चेयरम्यान पनि थिएँ, मैले सत्य कुरा बोल्दा चाहिँ त्यो कुरा बोलेको हो। र यो जहाँ पनि तपाईँको के हो भने पहुँचवालाले जहाँ पनि गयो भने यो पहुँचवालाले केही न केही लाभ लिन्छ। यसको चाहिँ रोकथाम चाहिँ कुनै पनि हामीसँग जादु मन्त्र हामीसँग छैन। अब तैपनि अब भोलिका दिनमा के हुन पर्यो भने हिजोका दिनमा जुन विकृतिहरू विसङ्गतिहरू कृषि कर्जा लगानीमा भएका चाहिँ छन्, त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ पहिचान गर्नुपर्छ, पत्ता लगाउनुपर्छ र भोलिका दिनमा नियन्त्रण गर्नको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्क तथा वित्तीय संस्थाहरू सबै मिलेर लाग्नुपर्छ।
नेपालको अहिलेको अवस्थामा हेर्ने हो भने एउटा लाज मर्नु अथवा दुःख लाग्दो एउटा के अवस्था छ भने हामी 72% खाद्यान्न आयात गर्छौँ। मुक्तिनाथ कृषि कम्पनीले यसमा कतै कुनै रूपमा टेवा पुर्याउन सक्ने गरी दौडिन खोजिराखेको हो?
अब यो 72% भनौँ, यो चाहिँ ठ्याक्कै यो डाटा मसँग चाहिँ छैन होइन, त्यही पनि अब गत वर्ष
यो अरू विभिन्न सर्वेहरूले निकालेको तथ्याङ्क मैले लिएर आएको हुँ।
अब हामी कहाँ चाहिँ तपाईँको धेरै खाद्यान्नहरू अब जुन कुरा हामी कहीँ उत्पादन हुन्छ, अब हामीले गत वर्षको पनि 3.5 खरब भन्दा बढीको चाहिँ कृषि उपजहरू आयात भएको चाहिँ छ। त्यसमध्ये चाहिँ मलाई लाग्छ 3 खरबको चाहिँ कृषि उपजहरू हामीले यहीँ उत्पादन गर्न सक्दैनौँ। अब 50 अरबमा चाहिँ हामीले रासायनिक मलहरू हामी कहाँ उत्पादन हुन सक्दैन, कतिपय कृषि औजारहरू हामी कहाँ उत्पादन हुन सक्दैन। त्यो बाहेक चाहिँ धेरै कुराहरू चाहिँ हामी कहाँ उत्पादन हुन सक्छ, त्यो हामी गर्न सकेनौँ। त्यसमा पनि अब हामीले अहिले मुक्तिनाथ कृषि कम्पनीले हामीले चाहिँ खास गरी 16वटा चाहिँ विभिन्न जस्तै तपाईँको चाहिँ किचनमा सबैभन्दा बढी के प्रयोग गर्नुहुन्छ त्यहाँबाट चाहिँ सुरु गर्नुपर्ने हुन्छ। अब जस्तै हामीले चाहिँ कृषि भनेको तरकारी भन्ने बुझेका छौँ कि होइन, तपाईँको तरकारीमा पनि सबैभन्दा बढी के प्रयोग हुन्छ भने तपाईँले हिसाब गर्नु भने सबैभन्दा बढी आलु हुन्छ, प्याज हुन्छ, गोलभेडा हुन्छ, त्यहाँबाट सुरु गर्नु पऱ्यो नि त तपाईँले। त्यस कारणले हामीले मुक्तिनाथ कृषि कम्पनीले चाहिँ हामीले 16वटा चाहिँ विभिन्न किसिमका चाहिँ होइन तेल
अत्यावश्यक वस्तुहरूको सूची।
सूची हामीले चाहिँ बनाएका चाहिँ छौँ। तपाईँ कुनै दिन मुक्तिनाथ कृषि कम्पनीको अफिसमा आएर र तपाईँहरूले चाहिँ 16वटा वस्तुको चाहिँ योजना बनाउनु भएको छ, कस्तो योजना बनाउनु भएको छ भने तपाईँले चाहिँ यदि बुझ्न जान्नुभयो, खोज्नुभयो भने हामी चाहिँ देखाउन सक्छौँ। हामीले चाहिँ 16वटा अहिले यो वर्ष चाहिँ 16वटा चाहिँ आइटम सबैभन्दा बढी आयात भएको बाहिरबाट र सबैभन्दा बढी चाहिँ हाम्रो किचनमा प्रयोग भएको चाहिँ वस्तुहरूलाई चाहिँ हामीले उत्पादनमा बढाउनुपर्छ भनेर हाम्रा व्यवसाय योजनाहरू बनाएका चाहिँ छौँ। त्यसको लागि चाहिँ कृषक सहकारी समूहहरूलाई चाहिँ हामीले प्रोत्साहित गर्ने, उहाँलाई यो उत्पादन गर्नुहोस् है, यो उत्पादन गर्दा चाहिँ बढी फाइदा हुनसक्छ होइन। हामीले त किनभने एउटा त हामीले बजारको कुराहरू हामीसँग हुनु पऱ्यो, अर्को चाहिँ हाम्रो अन्तर्राष्ट्रिय बजारबाट के के सामानहरू आइरहेछ त्यो कुराहरू चाहिँ हामीले जनतालाई बुझाइदिनु पऱ्यो कि। अहिले त कृषकलाई केही थाहै छैन, कृषकलाई के के उत्पादन गर्दा के फाइदा हुन्छ भन्ने कुरा उहाँहरूलाई थाहा छैन। अब यस्ता कम्पनीहरू पनि नेपालमा चाहिँ छैनन् होइन।
अब हामी चाहिँ बेला बेलामा चाहिँ सरकारले चाहिँ डाटा पर के अरे राष्ट्र ब्याङ्कले डाटा पब्लिस गरिदिन्छ, मिडियाले लेखिदिन्छन्, त्यो मिडियाले लेखेको कुरा चाहिँ त्यो जनताको चाहिँ घर घरमा कसले पुर्याइदिन्छ? त्यसले के उत्पादन गर्दा चाहिँ तपाईँ ब्याङ्कमा जानुभयो भने तपाईँको एउटै ब्याङ्कमा 20-22वटा बचत खाताका चाहिँ योजनाहरू हुन्छन्, तर त्यो 20-22वटा खाताहरूमध्ये सबैभन्दा बढी चलेको कुन हुन्छ भनेर हेर्नु भने त्यहाँ एउटा फिक्स्ड डिपोजिट चलेको हुन्छ, एउटा चाहिँ सेभिङ चलेको हुन्छ।
सेभिङ चल्छ,
कतिपय चाहिँ योजना चाहिँ छन् ब्याङ्कका, तर त्यसमा चाहिँ खास ठुलो चाहिँ छैन।
इम्प्लिमेन्टेसन छैन।
त्यस्तै कृषिमा पनि
यहाँहरूले गरिराख्नु भएको कुराको हामी प्रोत्साहन नै गर्छौँ, त्यसलाई एप्रिसिएट गर्छौँ। कृषिको अझ विकासको लागि यो देशको सरकारले के गरिदियोस्?
अब सरकारले त अब हामीले सरकारलाई के भनेका चाहिँ छौँ भने एउटा चाहिँ अब नेपालमा सरकारले गर्नुपर्नेको लागि चाहिँ एउटा मूल्य श्रृङ्खला व्यवस्थापन आयोग तुरन्त बनाउनुपर्छ। त्यो मूल्य श्रृङ्खला व्यवस्थापन आयोगले चाहिँ कृषिको चाहिँ यो जुन नियमनकारी जुन यस्ता कम्पनीहरूलाई चाहिँ नियमन गरिन्छ, नियमनकारी निकाय बनाउनु पर्यो। नेपालको चाहिँ यो जुन उसलाई भूमि व्यवस्थापन कसरी गर्न सकिन्छ होइन, यसको चाहिँ स्थानीय निकायले यसमा चाहिँ काम गर्नुपर्ने हुन्छ। हामीले स्थानीय निकायलाई उत्पादनमा चाहिँ हामीले प्रोत्साहन गर्ने हो भने हामीले प्रदेश सरकारले चाहिँ उद्योगहरूमा चाहिँ लाई चाहिँ प्रोत्साहन गर्नुपर्ने हुन्छ। हामीले हरेक स्थानीय निकायमा चाहिँ नयाँ नयाँ चाहिँ परियोजनाहरू चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। र हामीले यो अनुदान दिँदाखेरि पनि यो तपाईँको उत्पादनको आधारमा के हामीले उत्पादन पूर्व होइन कि उत्पादन पश्चात चाहिँ अनुदानका कार्यक्रमहरू चाहिँ वितरण गर्नुपर्ने हुन्छ। र मुख्यतया सबैभन्दा कुराहरू के हो भने युवाहरूलाई चाहिँ यस क्षेत्रमा आकर्षित गर्नको लागि यो मूल्य श्रृङ्खला व्यवस्थापन गर्ने कम्पनीहरू, सार्वजनिक कम्पनीहरू चाहिँ नेपालमा स्थापना हुनुपर्छ। ती कम्पनी स्थापना हुनुको लागि चाहिँ त्यसको न्यूनतम पुँजी तोक्नुपर्छ र त्यसलाई चाहिँ केही समय चाहिँ त्यसलाई चाहिँ राज्यले चाहिँ ट्याक्समा चाहिँ छुट दिनुपर्ने हुन्छ। र ती कम्पनीहरूले चाहिँ उत्पादनदेखि वितरणसम्मको कामका ल्याप्सेसहरू, जस्तै तपाईँको उत्पादन भएको छ, सबै उत्पादनको वस्तु एकैचोटि बजारमा जाँदैन, त्यसलाई उद्योगमा चाहिँ हामीले रूपान्तरण गर्नुपर्ने हुन्छ, वेयरहाउस बनाउनु पर्ने हुन्छ होइन, कोल्ड स्टोरहरू बनाउनु पर्ने हुन्छ, धेरै कुराहरू चाहिँ अब यो सरकारले यो अनुमानका आधारमा, हचुवाका आधारमा योजना ल्याउनु हुँदैन कि वास्तविक अध्ययनका आधारमा जुन कुरा निजी क्षेत्रले गरिरहेछ, इमान्दारपूर्वक गरिरहेछ, त्यस्ताका आधारमा चाहिँ पोलिसी बनाउनुपर्छ।
सरकारले सहुलियत दियोस्, अध्ययन गरोस्।
अब अहिलेसम्म बनाएको पोलिसी त ले त वास्तवमा गर्न नखोजेको होइन, सरकार गर्न खोजिरहेछ, तर उसले गर्न खोजे पनि समस्या उसले पहिचान गर्न नसकेको हुनाले चाहिँ उसले औषधि चाहिँ राम्रो चाहिँ वितरण गर्न सकेको छैन।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ र यहाँ एउटा नाम चलेको वेल रेपुटेड अर्गनाइजेसनको नेतृत्वदायी भूमिकामा पनि हुनुहुन्छ। अहिलेको जुन ब्याङ्किङ तरलताको अवस्था भन्यौँ, त्यो अवस्था समाधान हुनको लागि र कहिले हुन सक्छ भन्ने कुरा केही अनुमान गर्न सक्नुहुन्छ अन्तिममा?
अब एउटा म अब ब्याङ्कको अहिले म चेयरम्यान मात्रै हो, जति बेला म सिइओ थिएँ, सिइओ हुँदाखेरि जति धेरै कुराहरू होइन ब्याङ्कका गतिविधिहरू, क्रियाकलापहरूलाई अध्ययन गरिन्थ्यो, अनुसन्धान गरिन्थ्यो, विश्लेषण गरिन्थ्यो। अब अहिले अध्यक्ष हुँदा त्यो भूमिका कम हुन्छ र म अहिले चाहिँ टोटल्ली मुद्रा कृषि कम्पनीको कार्यकारी अध्यक्ष भएको छु। र मैले अहिले चाहिँ देखिरहेको अवस्थामा के हो भने अहिले तपाईँले हिजोका दिनमा हामीले अनुमान गर्थ्यौँ कहिले चाहिँ यो के अरे सरकारले चाहिँ पुँजीगत खर्च गर्न नसकेर हो, रेमिटेन्स घटेर हो, ब्याङ्कको लागि अनुत्पादक क्षेत्रमा गएर तरलताको अभाव भएको भन्ने कुरा चाहिँ यो पटक पटक सुनिएको कुरा हो। अब हामी त्यति मात्रै सीमित हुनु हुँदैन। अहिले पछिल्लो क्रममा मैले अगाडि पनि भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ यो लामो अवधिको महँगो निक्षेप किन उठाइरहेछन्, त्यो उठाउनु पूर्व उनीहरूले पक्कै पनि विश्लेषण गरेका चाहिँ छन् होला। अब अहिले तपाईँ नेपाल राष्ट्र ब्याङ्कका चाहिँ व्यक्तिदेखि लिएर विभिन्न अर्थशास्त्रीहरूले पनि यो तरलताको समस्या कहिलेसम्म जान्छ भन्न सकिन्न भनेर उहाँले भन्नुभएको अवस्था चाहिँ छ। अब अन्तर्राष्ट्रिय बजारमा मूल्यवृद्धि भएको चाहिँ छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो अहिले ठ्याक्कै तपाईँको जबसम्म हाम्रा अर्थतन्त्रका चाहिँ क्रियाकलापहरू चाहिँ सही ट्र्याकमा आउँदैनन् तबसम्म चाहिँ तरलताको अभाव चाहिँ यो चाहिँ केही समय चाहिँ मलाई लाग्छ, मेरो तपाईँले अनुमान गर्नुहुन्छ भने 1-1.5 वर्ष चाहिँ लाग्छ भन्ने मैले एउटा अनुमान चाहिँ गर्न सक्छु।
अझै जान्छ। यहाँको ज्यादै महत्त्वपूर्ण समय अनि विचारको लागि हार्दिक धन्यवाद।
हस्, जुन मेरा विचारहरू तपाईँको टेलिभिजन मार्फत होइन सार्वजनिक गर्ने अवसर दिनुभयो, त्यसको लागि म तपाईँ लगायत सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय मुक्तिनाथ।
आदरणीय दर्शकहरू, यहाँहरूले कार्यक्रम हेरिदिनुभयो। यी र यस्तै योजना, आर्थिक योजना, आर्थिक गतिविधि अनि विभिन्न किसिमका आर्थिक गतिविधिहरूका लागि हेर्दै गर्नुहोला कार्यक्रम अर्थविशेष। नमस्ते।